अध्यक्षज्यू, हामी विनियोजन विधेयक 2082 माथि छलफल गरिरहेका छौँ। आज दोस्रो दिन 10वटा मन्त्रालय र योजना आयोग सहित 11वटा शीर्षकमा हामी छलफल गर्दैछौँ र मान्यज्यूहरूले 15 गते पनि धेरै कुरा राख्नु भएको छ। हामीले विनियोजन विधेयक अथवा मन्त्रालयगत बजेटका बारेमा छलफल गर्दै गर्दाखेरि प्रतिनिधि सभाका मान्यज्यूहरूले पनि त्यहाँ पनि छलफल गरेका धेरै कुरा सुन्यौँ। वास्तवमा यो हामीले आज जे छलफल गरिरहेका छौँ, बजेटमाथि जति छलफल हुन्छ यो अहिलेका लागि भन्दा पनि आगामी आर्थिक वर्षका लागि सुझाव हुनेछ र त्यही अनुसार आगामी दिनका लागि माननीयज्यूहरूले राख्नुभएका कतिपय सुझावहरूलाई समेटेर बजेट विनियोजन गर्नका निम्ति त्यसले सहयोग पुर्याउनेछ। र मैले गत साल पनि एउटा कुरा भनेको थिएँ, म सम्झन्छु, गत सालको बजेट हेर्दै गर्दा बजेट मन्तव्यमा जे कुरा थियो सुन्दाखेरि आनन्द आउने खालका कतिपय कुराहरू समेटिएका थिए, कतिपय विषयहरू, कतिपय आयोजनाहरू त्यसले देशको साँच्चै समृद्धिलाई सहयोग गर्छ भन्ने खालको थियो। तर त्यो हेर्दाखेरि बजेट सुन्दाखेरि जस्तो थियो, विनियोजन गरेको बजेट मन्त्रालयगत बजेटमा आइपुग्दाखेरि यस्तो खालको अवस्था भयो कि त्यो त पसलमा, कपडा पसलमा राखिएको डमी जस्तो देखाउँदा सुन्दर देखाइन्छ डमी, तर त्यो डमी हो। त्यसैले त्यस्तो खालको बजेट थियो। मैले भन्न खोजेको के हो भने यति धेरै छरपष्ट थियो, त्यो बजेट बोकेर यो देश बनाउन सक्दै सकिन्थेन। 1 लाख बजेट पनि विनियोजन गरिएको थियो सङ्घले, 1 लाख, 2 लाख, 4 लाख, 5 लाख, 10 लाख यस्ता बजेट थुप्रै थिए, अनगिन्ती थिए। र त्यतिखेर म गण्डकीको भएको नाताले गण्डकीका धेरै मान्छेहरूले के लेख्नुहुन्थ्यो आफ्नो फेसबुकभरि भने त्यतिखेरको प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको पार्टीका मान्छेहरूले के लेख्ने गर्नुहुन्थ्यो भने अर्थमन्त्रीज्यूको स्वकीय सचिवलाई धन्यवाद, हाम्रो यो शीर्षकमा बजेट विनियोजन गरिदिनु भएछ, धेरै धेरै धन्यवाद। त्यति बजेट अनुत्पादक थिए। त्यही बजेट बोकेर अहिलेको सरकार हिँड्न परेको थियो र त्यसले मुलुकलाई केही गर्न सक्दैन थियो। त्यसका बावजुद पनि केही विकासका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढेका छन्। भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास भएको छ, चाहे त्यो कालीगण्डकी करिडोर, चाहे पूर्व पश्चिम राजमार्ग अन्तर्गतका 4वटा राजमार्गहरू आज 65 देखि 85% काम सम्पन्न भएको छ। चाहे म त गण्डकीको मैले यति धेरै दुःख शास्ति देखेको थिएँ, त्यहाँको जनताले भोगेको मुगलिन पोखरा सडक यति दुःख थियो, अहिले ऱ्यापिडली काम भइरहेको छ, काम लगभग सम्पन्न भएको छ, फोर लेनको बाटो सम्पन्न भएको छ, त्यहाँ बाटो अत्यन्तै व्यवस्थित बनेको छ। पोखरा त्यस्तै नारायणगढ बुटोलको सडक लगभग सम्पन्न भएको छ। यस्ता धेरै योजनाहरू, सडकहरू हामीले देख्न सक्छौँ, चाहे ओभरपास भनौँ, चाहे सुरुङ मार्ग भनौँ, भौतिक पूर्वाधारको क्षेत्रमा हामीले उल्लेख्य सुधार भएको पाउँछौँ। तर म त्यसका निम्ति सरकारलाई र मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र फेरि पनि सुझाव दिन चाहन्छु, बाँकी रहेका कामहरू पनि त्यसरी नै द्रुत गतिका साथ अगाडि बढुन् भन्ने सुझाव दिन चाहन्छु। र म भन्न चाहन्छु, वास्तवमा बजेट जतिखेर हामी बजेटमाथि छलफल गर्छौँ, प्रतिनिधि सभाका मान्यज्यूहरूले पनि त्यही भन्नुहुन्छ, मेरो ठाउँमा यति बजेट पर्यो, अर्को माननीयको जिल्लामा मेरोभन्दा धेरै पर्यो, मन्त्रीज्यूको क्षेत्रमा झनै धेरै पर्यो, सीमित क्षेत्र निर्वाचन क्षेत्रहरूमा अत्याधिक बजेट पर्यो, हाम्रोमा पर्दै परेन, मेरोमा पर्दै परेन, यस्तै यस्तै गुनासोहरू सधैँ सुनिने गर्छ। अनि सांसदहरू फाइल बोकेर, यो मैले धेरै पटक भन्ने गरेको छु, म फेरि भन्छु, राष्ट्रिय सभाको नाताले बजेटमा, सदस्यको नाताले बजेटमा बोल्ने सायद यो अन्तिम पटकको, म अन्तिम पटक पनि दर्ज गर्छु। फाइल बोकेर माननीयज्यूहरू मन्त्रीका मन्त्रालयका ढोका ढोका जाने गर्नुहुन्छ, लौ न यति त पारिदिनुहोस् भन्नुहुन्छ कर्मचारीहरूलाई, सचिवहरूलाई र सहसचिवहरूलाई, यति मेरो बजेट त पारिदिनुहोस् भनेर फाइल बोक्दै धाउने त्यो अवस्था छ। कति योजनाहरू आयोजनाहरू पर्छन्, सबै पर्ने सम्भावना पनि हुँदैन, कति पर्छन् कति पर्दैनन्। नपर्दाखेरि जनताले मुर्दाबाद भन्छन्, हामीले चुनेर पठाएको सांसदले योजना अत्यन्तै थोरै पार्नुभयो अथवा पार्दै पार्नु भएन भनेर भन्छन्। सांसदहरूका बाध्यता जनतालाई थाहा पनि हुँदैन, जनताको दोष पनि छैन। फेरि चुनावको बेलामा यति बजेट हालिदिनुहोस् भनेर जनताले माग गर्छन्, आफ्नो गाउँको सडक, विद्यालय, हस्पिटल, खानेपानी लगायतका शीर्षकहरूमा जनताले माग गर्छन्। अनि चुनावमा उठ्दाखेरि सबै कुरा हस हजुर भनेर भन्नुपर्ने हुन्छ। तर जनताले सोचे जस्तो, सांसदहरूले भने जस्तो त्यसरी बजेट लैजान सक्ने स्थिति हुँदैन। त्यसो हुँदा सांसदहरूका दुःख आफ्नै ठाउँमा छ, दुःख छ सांसदहरूलाई। त्यसैले मेरो अनुरोध के हो भने, यो पटक पटक मैले भन्दै आएको कुरा के हो भने, सिस्टम बदलौँ। नीतिगत रूपमा डिपार्चरको आवश्यकता छ। त्यसो भएपछि जनताले नीति बुझ्छन्, सिस्टम बुझ्छन्, अनि विकासले पनि त गति लिन्छ। मैले आज यहाँ नीतिगत कुरै गर्छु। म अनुरोध गर्न चाहन्छु, एउटा निर्वाचन क्षेत्रमा एउटा जिल्लामा जनसङ्ख्याको आधारमा र आवश्यकताको आधारमा सङ्घले विनियोजन गर्ने बजेट 5वटासम्म होस् बढीमा, त्यसले त्यो जिल्लाको मुहार बदल्न सकोस्, त्यो गेम चेन्जर आयोजना हुन सकोस्। त्यो योजना कसरी छनौट गर्ने भन्दाखेरि त्यो जिल्लाका सांसदहरू, प्रतिनिधि सभाका, राष्ट्रिय सभाका अथवा सङ्घीय सांसदहरू, प्रदेश सभाका सांसदहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू, कर्मचारीहरूको पनि प्रतिनिधित्व गर्ने र विज्ञहरूलाई पनि राखेर बजेट चाहिँ के मतलब आयोजनाहरू छनौट गरौँ र त्यही आयोजना त्यसरी सिफारिस भएको आयोजनालाई सङ्घले बजेट छुट्याउने गरोस्। त्यसो गर्दाखेरि विकास पनि सम्भव छ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि एउटा संयन्त्र बनाएर त्यसको मूल्याङ्कन गर्ने, निगरानी गर्ने त्यो खालको संयन्त्र निर्माण गरेर जाउँ। त्यसरी सिस्टम बसालियो भने यसरी सांसदहरू मेरो पर्यो, मेरो उसको पर्यो, मेरो परेन भनेर गुनासो गर्ने स्थिति पनि हुँदैन, त्यसको अन्त्य हुन्छ। त्यसैले म यो चाहिँ एउटा नीति नै, नीतिगत रूपमा नै सुधार गरेर जाउँ। त्यसो गर्दा जनताले पनि बुझ्नुहुन्छ अनि यो सिस्टमबाट आएको हो भन्ने हुन्छ, अनि कसैलाई मुर्दाबाद भन्ने, कसैलाई जिन्दाबाद भन्ने अवस्थाको पनि त अन्त्य हुन्छ। त्यसैले मेरो अनुरोध छ, यद्यपि सरकारले केही सुधार गर्ने खोजेको छ यसपटक 3 करोड भन्दा बढीको योजना, मतलब तलको योजना सङ्घले विनियोजन नगर्ने भनेको छ, केही व्यवस्थित गर्न खोजेको छ, अघि पनि कुरा उठेको छ। त्यसलाई कार्यान्वयनको सन्दर्भमा पनि बजेट पारित भएसँगै कार्यान्वयनमा गइहाल्ने सम्झौतालाई अगाडि बढाउने भनेर अर्थमन्त्रीज्यूले पटक पटक कमिटमेन्ट गर्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ पुँजीगत खर्च अहिले जसरी अत्यन्तै कम छ, त्यस्तो त्यो कुराको अन्त्य हुन्छ, विकासले एउटा गति लिन्छ। त्यसतर्फ म अनुरोध गर्न चाहन्छु। म मेरो ठाउँको एउटा उदाहरण दिन्छु। हामीले सङ्घले विनियोजन गर्ने बजेट कस्तो हो भनेर धेरै पटक छलफल गऱ्यौँ। गण्डकी, खास गरी लमजुङ, गोर्खा र तनहुँका केही त्यहाँका विज्ञहरूसँग पनि बसेर, प्रतिष्ठित व्यक्तिहरू बसेर, बौद्धिक व्यक्तिहरू समेत बसेर, राजनीतिक कर्मीहरू समेत बसेर एउटा छलफल गऱ्यौँ, तनहुँ र लमजुङको विकास कसरी गर्न सकिन्छ गोर्खाको भनेर। हाम्रो तनहुँका केही गाउँपालिका छन्, गाउँपालिका र नगरपालिका, भानु नगरपालिका, आबुखैरेनी गाउँपालिका र बन्दीपुर गाउँपालिका, त्यस्तै लमजुङको राइनस गाउँपालिका, सुन्दरबजार नगरपालिका र बेसी सहर नगरपालिका, गोर्खाको पालुङटार नगरपालिका, यतिलाई मिलाएर एउटा स्मार्ट सिटी बनाऊ। त्यो वारिपारीको पालिकाहरू हुन्, त्यसलाई 5वटा जति पुलको आवश्यक, मोटरेबल पुलको आवश्यकता हुन्छ र रिङ रोड बनाएर त्यहाँ यति धेरै सम्भावना छ, व्यावसायिक हिसाबले सम्भावना छ, उत्पादनको हिसाबले सम्भावना छ, त्यहाँ हस्पिटल बनाउने, स्कुल कलेजहरू बनाउने ती सबै सम्भावनाहरू छ। त्यस्तो सम्भावना भएको एउटा ठाउँ, त्यसलाई बरु के नाम राख्ने? हामीले मर्स्याङ्दी करिडोर राख्न सक्छौँ कि, मर्स्याङ्दी स्मार्ट सिटी राख्न सक्छौँ कि, अथवा त्यसलाई मर्स्याङ्दी जलाधार क्षेत्र भनेर राख्न सक्छौँ कि? यस्तै काम नाम दिएर एउटा स्मार्ट सिटी बनाऊ, मर्स्याङ्दी स्मार्ट सिटी बनाऊ, त्यहाँ 10 लाख जति मान्छेहरू रहन सक्ने स्थिति बन्छ। हो, यस्ता यस्ता आयोजनाहरूलाई बजेट सङ्घले विनियोजन गर्यो भने विकास छिटै सम्भव छ। त्यसकारण मैले अरू धेरै विषयहरूमा पनि केही राख्ने मानसिकता बनाएको थिएँ, समय थोरै छ, विषयहरू धेरै छन्। त्यसैले गर्दाखेरि म सरकारलाई आगामी दिनमा बजेट विनियोजन गर्दाखेरि पहिला नीतिगत रूपमा सुधार गरौँ, नीतिगत रूपमा नै अहिले भइरहेको अवस्थालाई डिपार्चर गरेर जाउँ, त्यस पछाडि हामी यो देश बदल्न सक्छौँ। यो कुरामा अनुरोध गरेर मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एउटा मात्रै विषय म र जनताकै माग थियो कि 27 खर्ब जुन हाम्रो नेपालमा ऋण छ त्यो कहिलेसम्म यो ऋण चुक्ता हुने हो, त्यो मात्र प्रश्न थियो, त्यसको जवाब आउन सकेन। किनभने हामीले यो ऋणै ऋणबाट फेरि बजेट बनाएका छौँ र यो पनि अब त्यो चुक्ता हुने हो कि होइन, अनि कर्जाबाट कर्जा कहिलेसम्म चल्ने हो भने यो नेपाली जनताको प्रश्न, मेरो प्रश्न थिएन। त्यस कारण म भनेको थिएँ कि यसमा जवाब दिनु, तर जवाब दिएन। अहिले पनि तपाईँको मन्त्रीजीहरू यही हुन्छ, 4 खर्बको हाम्रो पुँजीगत बजेट छ, 4 खर्बमा प्रतिनिधि सभामै मान्यहरूले, सत्तापक्षी मान्यजीहरूले भनेको थियो कि यो मन्त्रीहरूलाई भगवानकै यहाँ मञ्चमा यहाँ आएर भगवानले नै उहाँले गुहारेको थियो, दुईजना मन्त्री नआओस् सदनमा भनेर भनेको थियो। यो किन त? किनकि आफन्त आफ्नो क्षेत्र बाहेक, आफ्ना जिल्ला बाहेक र सीमित नेताका जिल्ला बाहेक बजेट पार्न सकेको छैन, त्यस कारणले मात्रै भनेको। त्यसरी तपाईँहरूले अब अहिले जुन विषयवस्तु आयो त्यो विषयवस्तुहरूमा हामीले छलफल गर्दा पनि यो त संशोधन हुँदैन। पहिला माओवादीको पालामा तपाईँको पहिला हामीले छलफल गर्दा यो संशोधन गर्ने पनि प्रक्रिया राखेका थियौँ, तर यो सरकारमा आउँदाखेरि यो छलफल हुने प्रक्रिया, छलफल हुने अवस्था देखिएन। यसरी हामीले जनताको रगत र खुन पसिनाले कर हामीले उठाउँछौँ, तर हामी त्यो जनताका लागि काम कतिका गर्छौँ त? त्यस कारणले जनताहरूको अहिलेको के हुन्छ भने यो कर भनेको सीमित नेताहरूको लागि मात्रै हामीले दिइरहेछौँ, कर तिरिरहेछौँ, नेपाली जनताका लागि कर तिरेका छैनौँ। त्यो खास गरेर तपाईँको सत्तापक्षकै मान्यहरूको उसबाट आएको हो। अध्यक्ष महोदय, म केही गृह मन्त्रालयको उसमा कुरा राख्न चाहिरहेको छु। गृह मन्त्रालयको हाम्रो अहिलेको अवधारणा हो कि मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्दै जनतामा सुरक्षाको अनुभूति दिलाउन गृह प्रशासनको गुरुत्तर अभिभारा रहेको छ। तर गृह प्रशासनलाई सबल र सक्षम बनाई जनतालाई सुरक्षाको अनुभूति दिलाउन र सार्वजनिक सेवा प्रभावकारी बनाई सुशासन कायम गर्ने गृह मन्त्रालयको दायित्व हो। तर अध्यक्ष महोदय, गृह मन्त्रालयले आफ्नो दायित्व पूरा गरेको छ कि छैन? हैन, अस्ति भर्खरै भिजिट भिसा प्रकरण यति छलफल भयो, यति छलफल भयो, त्यो गृह मन्त्रालयलाई यो जनताको बिचमा उच्च सम्मान दिएको छ कि के हो, यो विषयमा गृहमन्त्रीजीले पनि राख्नुहोला। भर्खरै तपाईँको सप्तरीमा एसपी ढकेन्द्र खतिवड़ाले व्यापारीहरूसँग तपाईँको चन्दा असुलीहरू गरिरहेको थियो र भर्खर तपाईँको हाम्रा ट्राफिकहरूले चेक जाँचका नाममा अवैध रकमहरू असुली गरिरहेका छन्। यो के हो? गृह मन्त्रालयबाट नै रकमहरू असुली आएको छ कि आफ्नै मनले असुली आएको छ? यसका विषयमा पनि तपाईँहरूले राखिदिनु होला। अध्यक्ष महोदय, यहाँ हाम्रा शिक्षा मन्त्रीजी पनि हुनुहुन्छ। शिक्षा मन्त्री हाम्रो संविधानमा धारा 31 मौलिक हकमा नै शिक्षाको सम्बन्धी व्यवस्था गरेको छ, जसमा तपाईँको उपधारा 1 मा प्रत्येक नागरिक आधारभूत शिक्षामा पहुँच हुने व्यवस्था छ। उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्म शिक्षा निशुल्क व्यवस्था गर्ने गरिएको छ। उस्तै तपाईँको संविधानमा हाम्रो अपाङ्गता भएका व्यक्ति, विपन्न दृष्टिविहीन, बेलिप तथा बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता व्यक्तिलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा व्यवस्था गरिनेछ। दलितलाई संविधानको धारा 40 को उपधारा 2 मा प्राविधिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित प्राविधिक र व्यावहारिक उच्च शिक्षा निशुल्क व्यवस्था गरिएको छ। मन्त्रीज्यू, यो व्यवस्था लागू कहिलेसम्म हुन्छ त? यो तपाईँसँग प्रश्न हो। यो लागू हुने कि नहुने? संविधानमा लेख्ने मात्रै हो कि हामीले लागू गर्ने हो? त्यसकारण यो हजुरसँग यो विनम्र अनुरोध छ कि यो आएपछि तपाईँले भनिदिनु होला। तपाईँले अब बारम्बार भन्नुहुन्छ एउटा कुरा, एनओसी लेटर तपाईँको अब नदिनको लागि, 12 पास गरेर पछि एनओसी लेटर नदिनको लागि, एनओसी लेटरकै समस्या हो मन्त्रीज्यू? एनओसी लेटर यदि बन्द गर्ने हो भने तपाईँले रोजगारीको व्यवस्था गरिदिनुहोस् न। रोजगारी व्यवस्था भयो भने मान्छे जाँदैन र यसैमा तपाईँको पढ्छ पनि, रोजगारी पनि पाउँछ। मान्छे तपाईँको विदेश जान्छ पढ्नको लागि, त्यो रोजगारी पनि त्यहाँ व्यवस्था गरिएको छ र पढाइ पनि हुन्छ, तर हामीले त्यसलाई व्यवस्था गर्न सकेको छैनौँ। हाम्रा निजी विद्यालयहरू तपाईँको बढीभन्दा बढी पैसाहरू लिइरहेको छ, यसलाई हामीले एकरूपता कहिले गर्ने हो? र तपाईँको निजी विद्यालयहरू एकमा नै तपाईँको 20,000 पैसा लिएको हुन्छ, तपाईँको 50,000सम्म तपाईँको भर्ना फिस लिन्छ, यसलाई हामीले कसरी कम गर्ने हो? र प्रत्येक वर्ष तपाईँको नयाँ किताबहरू चेन्ज गर्छ, यसलाई हामी कसरी चेन्ज गर्ने हो? र तपाईँको सरकारी विद्यालयमा पनि पैसा उठाउँछ, त्यसलाई कसरी रोक्ने हो? अध्यक्ष महोदय, अब म भौतिक मन्त्रीजीतिर जान खोजिरहेको छु। नारायणघाट बुटवल सडक खण्ड, कमला कञ्चनपुर सडक खण्ड यो कहिलेसम्म सम्पन्न हुने हो मन्त्रीज्यू? त्यस्तै काँकरभिट्टा लौखी, कमला ढल्केपुर पथलैया, पथलैया नारायणघाट सडक यो कहिलेसम्म बन्ने हो? त्यस्तै धनुषा सिराहा जोड्ने हुलाकी सडक मार्ग कहिलेसम्म सम्पन्न हुने हो? र अध्यक्ष महोदय, त्यहाँ हाम्रा यो धनुषा र सिराहाको बिचमा तपाईँको पुल अस्तिदेखि नै भत्किएको छ, लगभग 2-3 वर्ष भइसक्यो, त्यो अहिलेसम्म बनेको छैन। यो यसपालि पनि बन्न सक्छ कि सक्दैन त्यो भनिदिनु होला हाम्रो भौतिक मन्त्रीज्यू। अब श्रम तथा रोजगारतिर वैदेशिक रोजगारमा सुरक्षित र व्यवस्थित हुन्छ कि हुँदैन मन्त्रीज्यू, यसलाई पनि तपाईँले अलिकति यहाँ आउँदाखेरि भनिदिनु होला। किनभने वैदेशिक रोजगारमा जाने मान्छेहरूसँग तपाईँले भन्नुभएको छ कि 10,000 मात्रै, तर 2 लाखसम्म पैसा असुली गर्छ, यो कहिलेसम्म हुने हो? र युरोप जानेमा हाम्रो दिल्लीमा जान्छ भिसा लगाउनको लागि, नेपालमै भिसा लगाउने व्यवस्था हुन्छ कि हुँदैन? र हाम्रो विदेशी जाने युवाहरूलाई तालिम प्राप्त हुन्छ कि हुँदैन? अब खेलकुद मन्त्रालयतिर म जान्छु। खेलाडीहरूलाई रोजगारीको व्यवस्था कहिलेसम्म हुने हो खेलकुद मन्त्रीजी? हामीले खेलाडीलाई मात्रै खेलका अभियानमा त लगाउँछौँ, तर हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले प्रदान अहिलेसम्म केही राहत गरेको छैन, त्यसलाई पनि हामीले व्यवस्था गरौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयतिर हाम्रो कृषिमा हामीले आत्मनिर्भर कृषिलाई बनाउन खोजेको छौँ र यो हामीले आत्मनिर्भर कहिलेसम्म हुने हो? मात्रै हामीले किताबमा लेखेर आत्मनिर्भर हुने हो कि हामीले जहिले पनि अहिले खेतीको समय हो, असारको समय हो, तर अहिले पनि हाम्रो खाद मलहरूले हामी पाउन सकेका छैनौँ, बिउ बिजन पाउन सकेका छैनौँ। धन्यवाद, यो व्यवस्था होस्। धन्यवाद।
सरकारले चालु आर्थिक वर्ष 4.6 को आर्थिक वृद्धिको लक्ष्य राखेको छ, जुन गत वर्ष 3.7 को भन्दा राम्रो हो। यो केवल आकांक्षा होइन, पर्यटन, निर्माण, कृषि, ऊर्जा र सेवा क्षेत्रमा पुनर्जीवन ल्याउने रणनीति पनि हो। महामारी पछिको पुनर्स्थापना, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनलाई सँगसँगै अघि बढाउने नीतिले यसलाई सम्भावना बनाउनेछ। साथसाथै मुद्रास्फीतितर्फ 3.4%मा सीमित राख्ने प्रतिबद्धताले आम नागरिकको जीवनयापन सहज बनाउनेछ। विदेशी मुद्राको सञ्चित बढ्नु र भुक्तानी सन्तुलन सकारात्मक रहनुले अन्तर्राष्ट्रिय बजारमा नेपालको साख सुधारेको सङ्केत गर्दछ। वित्तीय अनुशासन र पारदर्शिता कायम राख्दै सरकारले खर्चको प्राथमिकता र स्रोत परिचालन सन्तुलन ल्याउने नीति ल्याएको छ। साथसाथै हामीले हरेक वर्ष राम्रो बजेट त बनाउँछौँ, तर कमजोर कार्यान्वयनले जनता निराश हुन्छन्। अब आवश्यकता छ सशक्त निगरानी संयन्त्र, प्रगति मूल्याङ्कन प्रणाली र भ्रष्टाचार विरोधी स्पष्ट कार्ययोजना। अध्यक्ष महोदय, आज म चालु आर्थिक वर्ष 82-83 बजेटको सम्बन्धमा युवा तथा खेलकुद मन्त्रालय सम्बन्ध र खेलकुद क्षेत्रमा सम्बन्धमा रही केन्द्रीकृत रही केही विचारहरू आफ्नो यहाँ राख्न चाहन्छु। नेपालको विकास यात्रामा केवल भौतिक पूर्वाधार र आर्थिक सूचकहरूमा आधारित हुनुहुँदैन। यो समावेशी, सबल र सशक्त नागरिक निर्माणमा आधारित हुनुपर्छ। यसको लागि शिक्षा, स्वास्थ्य र खेलकुदलाई समान महत्त्व दिनु अनिवार्य पनि छ। खेलकुद नीतिगत रूपमा युवालाई अनुशासित, स्वावलम्बी र रचनात्मक बनाउने माध्यम हो। यो राष्ट्रिय गौरव, स्वास्थ्य, रोजगारी, पर्यटनसँग जोडिएको विषय पनि छ। आज मेरो विषय यसमै केन्द्रीकृत रहने छ। बजेटमा खेलकुद सकारात्मक पक्षहरू। अध्यक्ष महोदय, खेलकुदमा ऐतिहासिक बजेट परेको छ। 6 अर्ब 8 करोड रुपियाँको बजेट खेलकुदमा छुट्याएको छ, जुन इतिहासमै सबभन्दा ठुलो हो। यसले राष्ट्रको खेल क्षमतालाई आधारभूत सुधार ल्याउने अपेक्षा गर्न सकिन्छ। साथसाथै भौतिक पूर्वाधार विकास, मूलपानी, कैलाली, मोरङ, रूपन्देही अन्तर्राष्ट्रिय स्तरका क्रिकेट मैदान, कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुदको आयोजनाको लागि बजेट, सोलुखुम्बु, मुस्ताङ, जुम्ला र दमकमा उच्च पहाडी रङ्गशाला निर्माणको आयोजना। यो केवल खेलकुदको उन्नति मात्रै होइन, स्थानीय पर्यटन र आर्थिक चक्रलाई पनि गति दिनेछ। साथसाथै विद्यालयमा खेल एकाडेमी र छात्रवृत्ति योजना, प्रत्येक प्रदेशमा का लागि 3 विद्यालय खेल एकाडेमी स्थापना, एक पदक विजेता खेलाडी र तिनका सन्तानलाई छात्रवृत्ति र सम्मान कार्यक्रम दीर्घकालीन प्रेरणा प्रदान गर्नेछ। युवालाई सशक्त बनाउने प्रयास गरेको छ। 16 वर्ष माथिका युवाका लागि स्वयंसेवक परिचय पत्र, सामाजिक सेवा अवसर, 3% ब्याज दरमा 2 लाखदेखि 20 लाखसम्मको कर्जा, यी सबैले युवा उद्यमशीलता र उत्तरदायित्व अभिवृद्धि गर्नेछ। साथसाथै यो बजेटमा खेलकुद सम्बन्धीमा केही सकारात्मक पक्षहरू पनि म केलाउन चाहन्छु। 82-83 को बजेट खेलकुदमा केही राम्रोहरू बुँदाहरू पनि समेटेका छन्। सुदृढ पूर्वाधार विकास, साथै प्रदेशमा खेलकुद मैदान, स्टेडियम निर्माण र स्तरोन्नति गर्ने योजना घोषणा गर्नु सकारात्मक छ। पोखरा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको लागि थप रकम विनियोजन गरिएको छ। विद्यालय स्तरीय खेल प्रबन्धन, विद्यालय खेल प्रतियोगिता र भौतिक पूर्वाधार विकासको लागि 50 करोड रुपियाँ विनियोजन गर्नु उल्लेखनीय छ। राष्ट्रिय खेलाडीहरूको सम्मान र अवसर, पदक विजेता खेलाडीलाई प्रोत्साहन भत्ता, पेन्सन योजना घोषणा गरिएको छ। खेल पर्यटन प्रवर्धन, पोखरा, चितवन, धनगढी लगायत क्षेत्रमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने लक्ष्य राखेको छ। खेलकुद प्रशिक्षण, उच्च प्रदर्शन केन्द्र, हाई पर्फर्मेन्स सेन्टर स्थापनाको खाका बजेटमा ल्याइएको छ। यी सबै बुँदाहरू हाम्रो खेलकुदको आधारभूत संरचना बलियो बनाउने दिशामा सकारात्मक प्रयासहरू पनि हुन्। साथसाथै अध्यक्ष महोदय, सुधार गर्नुपर्ने क्षेत्रहरू पनि छन्। यद्यपि यी प्रयासहरू पर्याप्त छन् भन्न सकिँदैन। केही गम्भीर चुनौतीहरू छन् जुन सरकारको ध्यान आकर्षण गराउन आवश्यक छ। नीति कार्यान्वयनको दूरी, विगतमा पनि ठुल्ठुला घोषणा भए तर धेरैजसो आयोजना कार्यान्वयन तहमा पुग्न सकेन। उदाहरणमा प्रदेश घोषणा गरेका स्टेडियम मध्ये आधा पनि समयमा निर्माण भएका छैनन्। खेलकुद सङ्घहरूमा राजनैतिक र अस्थिरता, सङ्घ संस्थामा नेतृत्व विवादले गर्दा खेलाडीहरूको क्यारियर नै धरापमा परेको छ। यस्ता संस्थाहरूमा पारदर्शी र जवाफदेता हुनु जरुरी पनि छ। युवा लक्षित दीर्घकालीन योजनाको अभाव, किशोर अवस्थादेखि खेलकुद प्रशिक्षण दिने योजना संस्थागत रूपमा छैन। जिल्ला स्थानीय तहसँग समन्वय गरेर स्कुल टु स्टेडियम मोडल ल्याउनु पर्दछ। समावेशिता अभाव, अपाङ्गता भएका खेलाडी, महिला, ग्रामीण क्षेत्रका युवाहरूको पहुँच खेल सुविधामा अत्यन्त कमजोर छ। सबै वर्गलाई समेट्ने समावेशी खेल नीति ल्याउन अति आवश्यक छ। अनुसन्धान र खेल विज्ञानको अभाव, हामीका खेल मनोविज्ञान, आहार, फिजियोथेरापी जस्ता पक्षलाई कुनै अध्ययन छैन। यस्ता केन्द्रहरू स्थापना गरेर विज्ञान आधारित प्रशिक्षण दिनुपर्दछ। साथै सुझाव पनि म दिन चाहन्छु। अब खेलकुद नीतिको सुधारका लागि केही व्यावहारिक र राजनीतिक सुझावहरू यसमा यहाँ राख्न चाहन्छु। 1, स्थानीय सरकारसँग सहकार्य, हरेक पालिकाको खेल प्रशिक्षण र युवा संयोजक राखेर योजनाबद्ध कार्यक्रम सञ्चालन गरौँ। खेलकुदलाई शिक्षा नीतिसँग जोडौँ। विद्यालय पाठ्यक्रमसँगै शारीरिक शिक्षा अनिवार्य गरौँ। एक विद्यार्थी एक खेल कार्यक्रम ल्याउँ। जनप्रतिनिधि अनुरूप संयन्त्र बनाउँ। खेलकुद निर्माण कार्यक्रमको अनुगमन जनप्रतिनिधिले गरून्। संयोजन नभएका योजनाहरू त फिर्ता गरौँ। परिणाममुखी बनाउँ। 4, पब्लिक प्राइभेट पार्टनरसिप PPA को मोडललाई प्रवर्धन गरौँ। खेलकुदका लागि निजी क्षेत्रलाई लगानी गर्न प्रोत्साहन गरौँ। CSR corporate social responsibility अन्तर्गत क्लबहरूलाई सहायता गरौँ। विदेशमा हुने नेपाली खेलाडीहरूको संरक्षण र प्रयोग गरौँ। साथसाथै अध्यक्ष महोदय, अब केही गम्भीर प्रश्नहरू पनि म यस ठाउँबाट उठाउन चाहन्छु। समावेशी शिक्षा र डिजिटल पहुँचको कमी छ।
सीमान्तकृत र दुर्गम क्षेत्रका लागि लक्षित नीति स्पष्ट हुनुपर्थ्यो। डिजिटल पहुँच विस्तार, अनलाइन शिक्षा सुविधा, शिक्षक तालिम, अनुसन्धान केन्द्र निर्माण प्राथमिकता गर्नुपर्थ्यो, त्यो छैन। खेल क्षेत्रमा असमानता, क्रिकेटमा अत्यधिक बजेट केन्द्रीकृत भएको छ, जबकि फुटबल, कबड्डी, भलिबल जस्ता खेलहरू अपेक्षित छन्। प्रदेशगत पूर्वाधार योजना समेत असन्तुलित देखिन्छ। खेलाडीहरूको दीर्घकालीन भविष्य, पदकपछिको खेलाडीको जीवन, पुनर्स्थापना, प्रशिक्षण र खेल विज्ञान केन्द्र स्थापना जस्ता दीर्घकालीन दृष्टिकोण अझै बजेटमा समावेश गरिनु आवश्यक छ। निष्कर्षमा यो बजेट खेलकुदलाई धेरै सकारात्मक सम्भावनाहरू त छन्, तथापि समावेश र सेतु सन्तुलन, दीर्घकालीन सोच नअगालेसम्म हामीले चाहेको परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसैले सरकारले यो पक्षमा थप ध्यान पुर्याउने अपेक्षा म गर्दछु। साथसाथै अध्यक्ष महोदय, खेलकुद केवल खेल मात्र होइन, यो राष्ट्रिय निर्माणको मेरुदण्ड पनि हो। आजको युवा मैदानमा सफल भयो भने भोलिका नागरिक समाजमा सशक्त बन्नेछन्। हामीले यदि दीर्घकालीन दृष्टिकोण, पारदर्शिता, कार्यान्वयन क्षमतामा ध्यान नदिए अहिले घोषणा पनि पत्रमै सीमित हुनेछन्। अन्तमा म सरकारसँग आग्रह गर्न चाहन्छु, बजेटमा प्रतिबद्ध कार्यक्रमको सक्रिय कार्यान्वयन गरियोस्, युवाहरूलाई खेलकुद माध्यमबाट सशक्त बनाउने उद्देश्यलाई नबिर्सियोस्। साथसाथै मसँग समय पनि भएको हुनाले अध्यक्ष महोदय, यो मैले शिक्षा सम्बन्धी पनि केही कुरा यहाँ यसमा राख्न चाहन्छु। शिक्षा क्षेत्रमा प्रगतिशील कदमहरू, सरकारले शिक्षा क्षेत्रमा 70 अर्ब 5 करोड रुपियाँ विनियोजन गरेको छ। यो एकदम सुन्दर पक्ष हो। यो बजेटले हाम्रो मानव पुँजीको विकास र दिगो समृद्धिको आधार तय गर्ने स्पष्ट सङ्केत दिन्छ। प्राविधिक र व्यावसायिक शिक्षामा बलियो लगानी 8 अर्ब 30 करोड रुपियाँ प्राविधिक र व्यावसायिक शिक्षा विस्तारमा छुट्याएको छ। यो हाम्रो युवालाई सिपयुक्त रोजगारमुखी बनाउने दिशामा एक दूरदृष्टियुक्त नीति पनि हो। शिक्षण संस्थामा सुधार, त्रिभुवन विश्वविद्यालयमा अनलाइन सेवा विस्तार, पब्लिक क्याम्पसहरूमा अस्पताल सेवा लगायत योजनाले शिक्षा प्रणाली डिजिटल र व्यावहारिक बनाउने मार्गमा डोराइरहेको छ। धन्यवाद अध्यक्ष महोदय।